यो घरबाटै लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज मैले तपाईहरुलाई चाहिँ एउटा महत्त्वपूर्ण जानकारी हैन, संयुक्त राष्ट्रसंघ के हो, संयुक्त राष्ट्रसंघसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियो सुरु भए सँगसँगै भिडियोभन्दा तलपट्टि रातो अक्षरमा रहेको सब्सक्राइबमा क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। जसले सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नुहुनेले केही गर्नु पर्दैन, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला, कस्तो छ फिडब्याक दिनुहोला। हस् त, र भिडियो सुरु गरौँ। अब युएनओ हैन, संयुक्त राष्ट्रसंघ स्थापना पूर्व चाहिँ 8वटा बैठक यसका सम्पन्न भए हैन। नामकरण चाहिँ कहाँ भयो? वासिङटन सम्मेलन तेस्रो हैन, तेस्रो वासिङटन सम्मेलनले चाहिँ यसको नामकरण गर्यो। वडापत्र तयार डम्बर्टन ओक्स सम्मेलन जुन चाहिँ छैटौँ थियो त्यसबाट चाहिँ यसको वडापत्र तयार भयो। वडापत्रमा हस्ताक्षर भनेको चाहिँ सान फ्रान्सिस्को सम्मेलन जुन चाहिँ आठौँ थियो, 26 जुन 1945मा चाहिँ यसको के भयो, वडापत्रमा हस्ताक्षर भयो र यसको विधिवत रूपमा चाहिँ के भयो, स्थापना भएको चाहिँ 24 अक्टोबर 1945मा हो। यो ख्याल गर्नुहोला। र पहिलो पटक संयुक्त राष्ट्रसङ्घ युएन शब्द प्रयोग गर्ने चाहिँ कसले थिए? फ्र्याङ्कलिन डी रोजवेल्ट भन्ने व्यक्तिले थिए, जुन चाहिँ त्यहाँका राष्ट्रपति थिए अमेरिकाका। र वडापत्र तयार आर्किवाल्ड म्याक्लिस भन्ने व्यक्तिले चाहिँ यसको वडापत्र तयार गरेका थिए। 111वटा धारा रहेको छ, 19वटा अध्याय छ र 10,000वटा चाहिँ यसका के छन्, शब्दहरू रहेका छन्। अब संयुक्त राष्ट्रसङ्घसँग जानकारीमूलक तिथिमितिहरू के के छन् त भन्दा हस्ताक्षर कहिले भएछ? 26 जुन 1945मा, केमा? वडापत्रमा है। र स्थापना 24 अक्टोबर 1945मा यसको विधिवत रूपमा स्थापना भयो। प्रथम बैठक 10 जनवरी 1946मा भएको थियो। झन्डा अनुमोदन 20 अक्टोबर 1947मा भएको थियो। नेपालले आवेदन दिएको 13 फेब्रुअरी 1949मा नेवारी भाषाको रञ्जना लिपि मार्फत चाहिँ नेपालले आवेदन दिएको थियो। नेपाल सदस्यता भएको 14 डिसेम्बर 1955मा र शान्ति सेना पठाउन थालेको चाहिँ 1958देखि हो र अन्तिम सदस्य राष्ट्र चाहिँ साउथ सुडान 14 जुलाई 2011मा थियो। र सदस्य तथा पर्यवेक्षक राष्ट्रहरू चाहिँ संस्थापक राष्ट्र 51वटा थिए, 52 राष्ट्र ग्रिस हो है, 51 राष्ट्र पोल्यान्ड, 52 राष्ट्र ग्रिस हो र सदस्य 193वटा छन् र अन्तिम सदस्य राष्ट्र चाहिँ 193 भनेको साउथ सुडान हो। 2011मा चाहिँ साउथ सुडान टुक्रेको थियो सुडानबाट साउथ सुडान, र त्यो साउथ सुडान दक्षिण सुडान बनेपछि अन्तिम सदस्य राष्ट्र भएको थियो। अब अन्तिमका 5वटा भन्दाखेरि टुभालु 2000मा, स्विजरल्यान्ड 2002मा, टिमोर 2002मा र मोन्टेनेग्रो 2006मा, यसरी ख्याल गर्नुहोला हैन। र तपाईहरुलाई अर्को के छ त भन्दा नेपाल सदस्य चाहिँ भएको कति 57 वटा चाहिँ राष्ट्रहरूको सहमति मतबाट चाहिँ नेपाल 72औं राष्ट्रको रूपमा चाहिँ नेपाल निर्वाचित भएको हो। पर्यवेक्षक सदस्य दुईटा छन्, स्टेट अफ प्यालेस्टाइन र होली सी। युएनबाट हटेको राष्ट्र इन्डोनेसिया हो भने हटाइएको राष्ट्र चाहिँ ताइवान हो। सदस्यताको आधार के के छन् त? शान्तिप्रिय, दायित्व पुरा गर्न सक्ने, सङ्गठनको विश्वास प्राप्त र सुरक्षा परिषदको सिफारिसमा चाहिँ महासभाको 2/3 बहुमतबाट पारित हुन्छ। भाषा भन्दाखेरि आधिकारिक भाषा 6वटा छ, FERSSE हैन, फ्रेन्च, इङ्ग्लिस, रसियन हैन, स्पेनिस, एरेबिक र चाइनिज, FERSSE, यसरी फर्मुला वाइज सम्झिनु होला। कार्यालय सञ्चालन भाषा चाहिँ फ्रेन्च र इङ्ग्लिस हो। पछि मान्यता प्राप्त भाषा अरबी। 1973मा चाहिँ महासभाबाट चाहिँ यसको मान्यता पाए र 1982मा चाहिँ सेक्युरिटी काउन्सिलले यसलाई मान्यता दियो। र युएनसँग सम्बन्धित केही नेपाली नामावलीहरू रहेका छन्। ऋषिकेश शाह पहिलो स्थायी प्रतिनिधि, चुडा प्रसाद शर्मा पहिलो महासभाको नेतृत्वकर्ता हुनुहुने र ज्ञानचन्द्र आचार्य चाहिँ एलडिसी र एलएलसीको उपमहासचिव, एलडिसी लेस डेभलपमेन्ट कन्ट्री र एलएलसी ल्यान्डलक कन्ट्रीको चाहिँ उपमहासचिव हुन्। कुलचन्द्र गौतम भन्नु भने पूर्व स्थायी प्रतिनिधि, महासभामा चाहिँ उपाध्यक्ष पदका उम्मेद्वार हुनुहुने र टङ्कप्रसाद आचार्य भनौँ भने सदस्य प्राप्त गर्दा बखतको चाहिँ प्रधानमन्त्री हुन्। बीपी कोइराला महासभालाई सम्बोधन गर्ने पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन्। पदमबहादुर खत्री सदस्यताका लागि आवेदन लिएर जाने व्यक्ति हुन्। अङ्गहरू 6वटा रहेको छन् यसको। महासभा व्यवस्थापकीय प्रतिनिधिमूलक अङ्ग, प्रतिनिधित्व प्रत्येक राष्ट्रबाट चाहिँ 5-5 जनाले र भोटिङ राइट प्रत्येक राष्ट्रबाट एक एक जनामा हुन्छ र बैठक प्रारम्भ चाहिँ प्रत्येक वर्ष सेप्टेम्बरको तेस्रो मङ्गलबार बस्छ र नेपाल सहभागिता 1956 1956मा चाहिँ 11औं राष्ट्रको रूपमा चाहिँ सम्मेलन 11औं सम्मेलनमा चाहिँ 1956बाट चाहिँ के भयो भन्दाखेरि नेपालले सहभागिता जनायो हैन। र 73वटा महासभा चाहिँ के भइसकेका छन् भन्दा सम्पन्न भइसकेका छन् र अध्यक्षता चाहिँ पहिलो पाल हेनरी स्पार्क बेल्जियमका र 73औं चाहिँ मारिया फर्नान्ड स्पिनोसा इक्वेडरकी हुन्, ख्याल गर्नुहोला। र महत्त्वपूर्ण 2/3 बहुमत चाहिन्छ यहाँनिर हैन। र महिला अध्यक्षता चाहिँ कसले 4 जनाले गरिसकेका छन् र पहिलो विजयलक्ष्मी पण्डित चाहिँ कहाँका हुन्? भारतकी हुन्। महासभामा चाहिँ बढी समय बोल्ने फिडेल क्यास्ट्रो कहाँका थिए? क्युबाका थिए। र कम समय बोल्ने चाहिँ भुटानका दावा छिरिङ, जसले चाहिँ 30 सेकेन्ड मात्रै बोलेका थिए है। र सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा 15वटा राष्ट्रहरू रहेका छन्, 5वटा स्थायी र 10वटा अस्थायी रहेका छन् हैन। स्थायी राष्ट्रहरूले भिटो र डबल भिटो प्रयोग गर्ने अधिकार छ यिनीहरूलाई चाहिँ हैन। पहिलो पटक भिटो प्रयोग गर्ने देश बेलायत 1956मा, धेरै पटक भिटो प्रयोग गर्ने देश रुस भइगयो, रुसले 118 चोटिभन्दा धेरै गरेका छ। र पहिलो पटक डबल भिटो प्रयोग गर्ने राष्ट्र पनि रसिया हो। थोरै पटक भिटो प्रयोग गर्ने देश चीन हो, ख्याल गर्नुहोला। र पछिल्लो समय चाहिँ भिटो प्रयोग गर्ने देश भनेको अमेरिका हो है पछिल्लो समय। र 10वटा अस्थायी राष्ट्रहरू 2 वर्षको पदावधि हुन्छ। निर्वाचित हुने आधार चाहिँ अफ्रो एसियाबाट 5वटा राष्ट्र, ल्याटिन अमेरिकाबाट 2वटा राष्ट्र र पूर्वी युरोपबाट एउटा राष्ट्र, पश्चिम युरोपबाट 2 राष्ट्र र अन्य पश्चिम युरोप र अन्यबाट 2 राष्ट्र गरेर चाहिँ 10वटा राष्ट्रहरू चाहिँ निर्वाचित हुन्छन्। नेपाल 2 पटक निर्वाचित भएको छ, 1969-70 र 1988-89मा है। बैठक प्रत्येक महिना चाहिँ के हुन्छ, सम्पन्न हुन्छ। र नेपालले अध्यक्षता चाहिँ 3 पटक गरेको छ, 1969, 70 र 89मा। सेक्युरिटी काउन्सिल दुईमा दुई वर्ष दुई कार्यकालै निर्वाचित भएको हो हैन। र नेपालले अध्यक्षता चाहिँ कतिपल्ट गरेको छ? 3 पटक गरेको छ। र अध्यक्षता चाहिँ प्रत्येक महिना चाहिँ के हुन्छ, परिवर्तन हुन्छ। र पहिलो बैठक सन् 1946मा चाहिँ जनवरी 10मा बसेको थियो, लन्डनको चर्च हाउस मिनिस्टरमा बसेको थियो। र 14 सदस्यको कुनै प्रस्तावमा सहमति भए पनि एउटा सदस्यको असहमतिले त्यो प्रस्ताव चाहिँ के हुन्छ भन्दा अस्वीकृत हुन्छ है, यो ख्याल गर्नुहोला। आर्थिक तथा सामाजिक परिषद हैन, विशिष्टीकृत संस्थाको स्थापना हैन, 54वटा सदस्यहरू हुन्छन्। पदावधि 3 वर्ष कार्यकाल हुन्छ। निर्वाचित हुने आधार चाहिँ के हो भन्दाखेरि भूगोलको आधारमा निर्वाचित हुन्छ। अफ्रिकाबाट 14वटा राष्ट्र, एसियाबाट 11वटा राष्ट्र, ल्याटिन अमेरिकाबाट 10वटा राष्ट्र, पूर्वी युरोपबाट 6 राष्ट्र र पश्चिम युरोप तथा अन्यबाट 13वटा राष्ट्र गरेर यसरी 54वटा राष्ट्रहरू चाहिँ के हुन्छन् भन्दाखेरि निर्वाचित हुन्छन्। र नेपाल 3 पटक निर्वाचित भएको छ, 1980-82मा, 1-3मा र 2013-15मा। बैठक चाहिँ आवश्यकता अनुसार बस्ने गर्छ। 5वटा क्षेत्रीय कार्यालयहरू रहेको छ यसको, युरोपको स्विजरल्यान्डमा, अफ्रिकाको इथियोपियाको आदिस अबाबामा, ल्याटिन अमेरिकाको चिलीको सान्टियागो हैन, दक्षिण एसिया तथा प्यासिफिकको लागि चाहिँ थाइल्यान्डको ब्याङ्ककमा र पश्चिम एसियाको लागि चाहिँ लेबननको बेरुत भन्ने ठाउँमा रहेको छ। जिम्मा जमानी परिषद के हो त भन्दा ट्रस्टसिप काउन्सिल कार्यविहीन अथवा निष्क्रिय अङ्ग हो। जिम्मेवारी चाहिँ यसको 11वटा राष्ट्र थियो। 1954मा चाहिँ 94मा पलाउ जब आइल्यान्डबाट स्वतन्त्र भइसकिसकेपछि चाहिँ यसको के भयो भन्दाखेरि यसको कार्य सकियो र युएनको सबैभन्दा सर्वाधिक सफल अङ्ग पनि मानिन्छ, किनभने यसलाई दिएको जिम्मेवारी चाहिँ पुरा गरेको थियो है। 11वटा राष्ट्रहरूलाई यसले स्वतन्त्र पार्नुपर्ने थियो र त्यो जिम्मेवारी पुरा गरेपछि यो चाहिँ के भयो, सकियो। अन्तर्राष्ट्रिय न्यायालयहरूको छ, 1945मा स्थापना भयो, 1946मा यसले कार्य आरम्भ गर्यो र युएनको चाहिँ न्यायिक अङ्ग हो। महासचिवले समेत बैठकमा भाग लिन नपाउने 15वटा न्यायाधीश हुन्छन् र 9 वर्ष चाहिँ के हुन्छ, यसको कार्यकाल हुन्छ, पुनर्नियुक्ति हुन्छ हैन। र न्यायाधीशको अध्यक्षताको पदावधि चाहिँ कति वर्ष हुन्छ भन्दा 3 वर्ष हुन्छ। प्रत्येक 3-3 वर्षमा चाहिँ सर्कल वाइज हुन्छ। र अर्को छ सचिवालय, प्रशासकीय अङ्ग हो, महासचिव र उपमहासचिव। महासचिवतिर जाउँ हामी। 1946 देखि महासचिव नियुक्ति हुन थाल्यो, 5 वर्ष कार्यकाल हुन्छ हैन, र चाहिँ एक कार्यकाल थप्न सकिन्छ र 9 जना महासचिव भए मैले भने। ट्रिगवेली पहिलो नर्वेका थिए भने अन्तिम भनेको एन्टोनियो गुटेरस पोर्चुगलका हुन्। र उपमहासचिव सम्बन्धी व्यवस्था 1988 देखि थालियो र उपमहासचिवको कार्यकाल 4 वर्ष हुन्छ र कार्यकाल थप्न सकिँदैन है यसको। र उपमहासचिव चाहिँ अहिलेसम्म 5 जना भइसकेका छन् र लुइस फ्रोसेट क्यानाडाका थिए भने अहिलेको अमिनाजे मोहम्मद नाइजेरियाका हुन्। उनी राजीनामा दिने ट्रिगवेली, विमान दुर्घटनामा पर्ने ड्याग ह्यामरसोल्ड हैन, दोस्रो कार्यकाल थप्न भएका बुत्रोस बुत्रोस घाली। र तपाईहरुलाई एन एजेन्डा फर पिस कसको हो त भन्दा डाक्टर बुत्रोस बुत्रोस घालीको हो। क्वाइट रेभोल्युसन कसले प्रस्तुत गर्यो? कफी अन्नानले। अधिकार बढी महासचिवलाई दिनुपर्छ भन्ने व्यक्ति उथान्त थिए। नोबेल पुरस्कार 2 जनाले पाए, ड्याग ह्यामरसोल्ड 1961 र कोफी अन्नानले 2001 मा। नेपाल भ्रमण गर्ने 5 जना थिए, पहिलो उथान्त 1967 र अन्तिम भनेको बान की मुन 2008 मा हुन् हैन, यो ख्याल गर्नुहोला। र एसिया महादेशमा एसिया महादेशबाट 2 जना भए, एउटा उथान्त बर्मा म्यानमारका र अर्को बान की मुन दक्षिण कोरियाका चाहिँ थिए। र नोबेल पुरस्कार युएनले कहिले कहिले प्राप्त गरेको युएन अन्तर्गतको भन्दाखेरि 1954मा युएनएचसिआरले, 1961मा ड्याग ह्यामरसोल्डले, 1965मा युनिसेफ, 69मा आइएलओ, 81मा युएनएचसिआर, 88मा पिस किपिङ फोर्सले, 2001मा कफी अन्नान र युएनले, 2005मा आइएइए, 2006मा चाहिँ ओआइपिसिसीले र 2013मा ओपिसिडब्लुले प्राप्त गरेको थियो। र संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाहरू चाहिँ जम्मा जम्मी 15वटा रहेका छन्। पहिलो आइएलओ र पछिल्लो चाहिँ युनिडो, यसरी सम्झिनु होला। आइएलओ 11 अप्रिल 1919मा स्थापना भयो। विशिष्टीकृत संस्था चाहिँ 14 डिसेम्बर 1946मा भयो। हेडक्वार्टर जेनेभामा रहेको छ र नेपाल सदस्य भएको 30 अगस्त 1966मा हो। डब्लुओ भनौँ हैन, डब्लुबाट सुरु भएर ओमा अन्त्य भएको स्विजरल्यान्डमा प्रधान कार्यालय रहेको छ। WHO, WIPO र WMO हैन। सञ्चारसँग सम्बन्धित चाहिँ कार्यालयहरूको चाहिँ हेडक्वार्टर कहाँ छ भन्दाखेरि यो पनि स्विजरल्यान्डमा छ। युपियु र आइटियु। र मुद्रा ब्याङ्कसँग सम्बन्धित वासिङटन डिसी, आइएमएफ र वर्ल्ड ब्याङ्क। खाद्य कृषि चाहिँ इटालीमा छ, एफएओ, आइएफएडी, यसरी ख्याल गर्नुहोला। युबाट सुरु भएर ओबाट अन्त्य हुने 3वटा रहेका छन्, युनेस्को फ्रान्स, युनिडो अस्ट्रिया र युएनडब्लुटिओको चाहिँ स्पेनमा। र आईबाट सुरु भएर ओबाट अन्त्य भएका 3टा छन्, आइएलओ स्विजरल्यान्ड जेनेभामा, आइएमओ लन्डनमा र आइकाओ चाहिँ क्यानाडामा रहेका छन्। यसरी ख्याल गर्नुहोला। र संयुक्त राष्ट्रसङ्घको वडापत्र चाहिँ हालसम्म 5 पटक संशोधन भएको छ र पहिलो पटक संशोधन भएको 17 डिसेम्बर 1963मा दफा 23 संशोधन भएको थियो र यो व्यवस्था चाहिँ 31 अगस्त 1965 देखि चाहिँ लागू भएको थियो है। हस् त, यो जानकारीमूलक भिडियो कस्तो लाग्यो, यसको अर्को पार्ट पनि म उपलब्ध गराउनेछु, भिडियो हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।